नयाँ वर्ष 2083 सालको वैशाख महिना मेषदेखि मीन राशिसम्म हुनुहुने व्यक्तिहरूका लागि के कसरी बित्नेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार, व्यवसाय, वैदेशिक यात्रा, त्यसैगरी स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, रोजगार, विदेश यात्रा, साथै शुभ अङ्क, शुभ बार सम्पूर्ण कुराहरूलाई समेटेर राशिफल खण्ड तयार पारेको छु। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ वैशाख महिनाको मासिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना नयाँ सुरुवातको समय रहेको छ। आत्मबल वृद्धि र कर्म परीक्षणको समय बनेर आएको देखिन्छ। सूर्यको गोचर आफ्नै राशिमा रहेकाले व्यक्तित्व, नेतृत्व क्षमता, आत्मविश्वास र निर्णय शक्ति अत्यन्त बलियो रहनेछ। तर खर्च बढ्ने, मानसिक तनाव आउने र आन्तरिक सङ्घर्ष बढ्ने सङ्केत देखिएको छ। साथै साढे सातीको प्रारम्भिक प्रभावले जीवनलाई गम्भीर रूपमा हेर्ने, कर्म अनुसार फल भोग्ने र धैर्य तथा संयम आवश्यक हुने अवस्था बनाउनेछ। सम्बन्धतर्फ आकर्षण र निकटता बढे पनि केही दूरी वा दुविधा देखिन सक्छ। वैवाहिक जीवनमा सामान्य उतार चढाव आउन सक्छ भने तर समझदारी अपनाउनाले संवादले सम्बन्धलाई सन्तुलित राख्न सकिन्छ। वैदेशिक यात्रातर्फ जानुपर्दा एकान्तमा बस्ने अवस्था बन्न सक्छ। वैदेशिक यात्राको योग पनि देखिएको छ, जसले तपाईँलाई बाहिरी दुनियाँभन्दा भित्री अनुभवमा बढी जोड दिन बाध्य पार्नेछ। अध्ययन वा सिकाइतर्फ नयाँ कुरा सिक्ने चाहना बढ्नेछ, तर ध्यान केन्द्रित गर्न केही कठिनाई हुन सक्छ। कामको क्षेत्रमा अवसर र चुनौतीसँगै आउनेछन्। तपाईँले नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ भने परिणाम पनि केही ढिलो देखिन सक्छ। आर्थिक रूपमा आय हुने भए पनि खर्च पनि त्यत्तिकै बढ्ने सम्भावना प्रबल देखिएको छ। स्वास्थ्यतर्फ मानसिक थकान, निद्राको समस्या वा टाउको दुखाइ देखिन सक्छ। त्यसैले जीवनशैलीमा सन्तुलन आवश्यक हुन्छ। यो महिना तपाईँका लागि बाहिर सफलता र भित्र आत्मपरीक्षणको समय रहेको छ, जहाँ संयम, धैर्य र आध्यात्मिक अभ्यासले तपाईँलाई सही मार्गमा लैजान सक्नेछ। सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। आवेगमा निर्णय नगर्ने, अनावश्यक खर्च नगर्ने, सम्बन्धमा अहङ्कार नराख्ने र गलत सङ्गतबाट टाढा रहने। उपायका लागि हजुरले शनिबार शनिको मन्त्र जप गर्ने, ओम सम शनिश्चराय नमः, साथै हनुमानजीको पूजा आराधना गर्ने, हनुमान चालिसालाई दैनिक रूपमा पाठ गर्ने, कालो तिल दान गर्ने र बिहान सूर्य नारायणलाई अर्घ दैनिक रूपमा दिएमा यो महिना हजुरको लागि लाभदायक रहनेछ। समग्र निष्कर्षमा जानुपर्दा यो महिना मेष राशिका लागि नयाँ सुरुवात, आत्मबल र अवसरको समय भए पनि मानसिक दबाव र खर्चले परीक्षा लिन सक्छ, तर धैर्य र सही निर्णयले सफलता अवश्य प्राप्त हुनेछ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 9, त्यसैगरी शुभबार मङ्गलबार र आइतबार रहेको छ र भाग्यबल प्रतिशत रहेको छ 85% भाग्य हजुरको लागि शुभ रहेको छ।
टरस वृष राशि,
वृष राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना सुरुवातमा केही चुनौती र अन्त्यतिर सुधार तथा उन्नतिको सङ्केत बोकेको महिना रहेको छ। सूर्य र प्रारम्भिक शुक्र द्वादश भावमा पर्दा खर्च बढ्ने, मनमा चिन्ता आउने र एक्लोपनको अनुभूति हुने सम्भावना पनि ज्यादा देखिन्छ। तर महिनाको मध्य भागदेखि शुक्र आफ्नै राशिमा प्रवेश गरेपछि आत्मविश्वास, आकर्षण र जीवनप्रतिको सकारात्मक दृष्टिकोण बिस्तारै बढ्दै जानेछ। यसले तपाईँलाई पहिलेको भन्दा धेरै स्थिर र सन्तुलित बनाउनेछ। सम्बन्धहरूमा सुरुमा दूरी वा असन्तुष्टि देखिन सक्छ, तर पछि सुधार हुँदै जानेछ। प्रेम जीवनमा पुनः निकटता बढ्नेछ र वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। काम र जिम्मेवारीतर्फ सुरुमा दबाव महसुस भए पनि समयसँगै अवस्था सहज बन्दै जानेछ। आर्थिक रूपमा सुरुमा खर्च बढी भए पनि आय र स्थिरता आउने सङ्केत पनि ज्यादा देखिन्छ। स्वास्थ्यतर्फ जानुपर्दा सुरुवातमा थकान, तनाव र निद्रा सम्बन्धी समस्या देखिन सक्छ भने तर पछि महिनाको अन्तिमतिर सुधार आउनेछ। यो महिना तपाईँलाई धैर्य र समयको महत्त्व र आत्मबलको शक्ति सिकाउने महिना रहनेछ। सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। सुरुवाती दिनहरूमा हतार गरेर निर्णय नगर्ने, खर्च नियन्त्रण गर्ने र सम्बन्धमा धैर्य अपनाउनाले हजुरको लागि यो महिना शुभ रहनेछ। उपायका लागि हजुरले शुक्रबार लक्ष्मी माताको पूजा आराधना गर्ने, ओम सुम शुक्राय नमः मन्त्रलाई सकिन्छ भने दैनिक रूपमा जप गर्ने। समग्र निष्कर्षमा जानुपर्दा वैशाख महिना 2083 सालको वृष राशिका लागि सुरुमा चुनौती भए पनि अन्त्यमा उन्नति, स्थिरता र सन्तुलन ल्याउने महिना रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभबार सोमबार र शुक्रबार, भाग्यबल रहेको छ हजुरको लागि 87% भाग्यबल शुभ रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहनेछ त भन्दा अवसर, बौद्धिक विकास र कर्म क्षेत्रमा प्रगतिको सङ्केत बोकेको महिना रहेको छ। गुरु आफ्नै राशिमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता र सोच्ने शैली अत्यन्त बलियो रहनेछ। तपाईँले बोलेका कुरा, गरेको योजना र लिएको निर्णयले जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। तर कामको दबाब हुने, जिम्मेवारी बढेको महसुस हुने र कहिलेकाहीँ मन थाकेको जस्तो अनुभूति हुन सक्नेछ। यस्तो लाग्न सक्छ कि तपाईँले धेरै प्रयास गरिरहनु भएको छ तर परिणाम भने केही पनि आएको छैन जस्तो हजुरलाई महसुस हुनेछ। सम्बन्धतर्फ जानुपर्दा सामान्य स्थिरता रहनेछ। प्रेम जीवनमा समझदारी बढ्नेछ र वैवाहिक जीवनमा सहयोगको भावना रहनेछ। कहिलेकाहीँ साना मतभेद भए पनि संवादले समाधान हुने पनि देखिन्छ। यात्रा र बाहिरी सम्पर्कबाट नयाँ अवसर आउन सक्छ। अध्ययन वा नयाँ सिप सिक्न चाहने क्षमता बढ्नेछ। साथै विशेष गरी बोल्ने, लेख्ने वा प्राविधिक क्षेत्रमा प्रगति पनि देखिन्छ। आर्थिक रूपमा सुधारको सङ्केत देखिएको छ। आयका नयाँ स्रोत खुल्न सक्नेछन् भने तर खर्च नियन्त्रणमा राख्नु आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ सामान्य रहनेछ तर मानसिक तनाव र निन्द्रामा ध्यान दिनु अति आवश्यक रहेको छ। यो महिनाले तपाईँलाई सिकाउँछ कि बुद्धिमानी, संयम र सही निर्णयले नै सफलतामा अवश्य पुर्याउनेछ। हजुरले सावधानी अपनाउनु पर्नेछ। अहङ्कार नदेखाउने, हतारमा निर्णय नगर्ने र कामको दबावलाई सन्तुलित राख्ने। उपायका लागि हजुरले बुधबार हरियो वस्तु दान गर्ने र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु अत्यन्त लाभदायक रहनेछ। समग्र निष्कर्षमा वैशाख महिना मिथुन राशिका लागि अवसर र प्रगतिको समय हो, जहाँ सही निर्णय र धैर्यले सफलता सुनिश्चित गर्नेछ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 5, शुभबार बुधबार र शुक्रबार, भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 87% भाग्यबल राम्रो रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना कस्तो रहन्छ त भन्दा भाग्य, धर्म र जीवनप्रतिको दृष्टिकोण परिवर्तन गर्ने महिना बनेर आएको देखिन्छ। भाग्य, गुरु कृपा र धार्मिक झुकाव बढ्नेछ। जीवनलाई गहिरो रूपमा बुझ्ने र नयाँ सोचको विकास गर्ने समय पनि देखिएको छ। मनमा केही दुविधा हुन सक्नेछ। आन्तरिक दबाव र अनिश्चितता ल्याउन सक्छ, तर अन्ततः तपाईँको धैर्य र विश्वासले तपाईँलाई सही दिशामा लैजानेछ। सम्बन्धहरूमा भावनात्मक निकटता बढ्नेछ। प्रेम जीवनमा विश्वास र समझदारी बढ्नेछ भने वैवाहिक जीवनमा सन्तुलन र सहयोग कायम रहनेछ। यात्रा, विशेष गरी धार्मिक वा लामो दूरीको यात्रा लाभदायक रहनेछ। साथै यसले तपाईँलाई मानसिक शान्ति र नयाँ ऊर्जा दिनेछ। अध्ययन वा ज्ञानको क्षेत्रमा प्रगति हुनेछ। उच्च शिक्षा, अनुसन्धान वा आध्यात्मिक विषयतर्फ रुचि बढ्नेछ। आर्थिक रूपमा सामान्यदेखि राम्रो अवस्था रहनेछ। साथै स्थिर आय रहनेछ। खर्च पनि सोचेर गर्नु आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ सामान्य रहनेछ, तर मानसिक थकान वा पाचनसँग सम्बन्धित समस्यामा ध्यान दिनु आवश्यक रहेको छ। यो महिनाले तपाईँलाई विश्वास र धैर्य गर्ने शक्ति क्षमता बढाउनेछ। सावधानी अपनाउनु पर्ने प्रसङ्ग रहेको छ। अहङ्कार नदेखाउने, साथै मनको दुविधालाई नियन्त्रण गर्ने र निर्णय गर्दा सोचेर निर्णय गर्ने। उपायका लागि हजुरले सोमबार चन्द्रमाको पूजा गर्ने, साथै दुध वा सेतो वस्तु दान गर्नु हजुरको लागि शुभ रहनेछ। समग्र निष्कर्षमा यो महिना कर्कट राशिका लागि भाग्य र आत्मिक विकासको समय हो, जहाँ विश्वास र धैर्यले सफलता अवश्य ल्याउनेछ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 2, शुभबार सोमबार र बिहिबार, भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 88% भाग्यबल शुभ रहेको छ।
लियो सिंह राशि।
सिंह राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहन्छ त भन्दा परिवर्तनको समय रहेको छ। आन्तरिक रूपान्तरण र जीवनमा नयाँ मोड ल्याउने समय हो। अष्टम भाव सक्रिय भएकाले अप्रत्याशित घटना, गहिरो सोच र आत्मपरिवर्तनको प्रक्रिया सुरु हुनेछ।
त्यसैले मानसिक उतार चढाव आउन नदिने, तनाव र अनिश्चितता ल्याउन सक्नेछ। यो महिनामा यस्तो लाग्न सक्छ कि हजुरको लागि जीवनमा अचानक बदलिँदैछ र तपाईँ त्यसलाई सम्हाल्न खोजिरहनु भएको छ। सम्बन्धतर्फ केही उतार चढाव देखिन सक्छ। प्रेम जीवनमा परीक्षणको समय हुनेछ। वैवाहिक जीवनमा समझदारी आवश्यक हुनेछ। यात्रा वा गोप्य कार्यहरूका लागि अवसर आउन सक्नेछ। जीवनले तपाईलाई गहिरो रूपमा सोच्न र आफूलाई पुनः निर्माण गर्न प्रेरित गर्नेछ। आर्थिक रूपमा अचानक लाभ वा खर्च दुवैमा सम्भावना रहन्छन्, त्यसैले सावधानी अपनाउनुहोला। स्वास्थ्यतर्फ विशेष ध्यान दिनुपर्ने समय हो। मानसिक तनाव, थकान वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। यो महिना तपाईलाई सिकाउनेछ कि परिवर्तनलाई स्वीकारेर मात्र जीवन विकास सम्भव रहेको छ। सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। आवेगमा निर्णय नगर्ने, जोखिमपूर्ण कामबाट टाढा रहने, स्वास्थ्यमा ध्यान दिने। उपायका लागि हजुरले आइतबार सूर्यलाई दैनिक रूपमा जल अर्पण गर्ने र आदित्य हृदय स्तोत्रहरू सुन्ने, पाठ गर्ने गर्नुभएमा हजुरको लागि वैशाख महिना शुभ रहनेछ। समग्र निष्कर्षमा यो महिना सिंह राशिका लागि परिवर्तन र आत्मविश्वासको समय हो, जहाँ चुनौतीपछि सफलता आउनेछ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 1, शुभबार आइतबार र मङ्गलबार। भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 84% भाग्य शुभ रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना कस्तो रहन्छ त भन्दा सम्बन्ध, साझेदारी र जीवनमा सन्तुलन कायम गर्ने समय रहेको छ। सप्तम भाव सक्रिय भएकाले नयाँ सम्बन्ध, सहयोग र सार्वजनिक जीवनमा प्रगतिको सङ्केत पनि प्रबल देखिन्छ। साथै जिम्मेवारी बढ्ने, कहिलेकाहीँ मतभेद हुन सक्छ, तर समझदारी र धैर्यले समाधान सम्भव हुनेछ। प्रेम जीवनमा सकारात्मकता रहनेछ, नयाँ सम्बन्ध बन्ने सम्भावना पनि रहेको छ। वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। यात्रा वा साझेदारीसँग सम्बन्धित कामबाट प्रशस्त रूपमा लाभ मिल्ने योग देखिन्छ। जीवनमा आउने नयाँ मानिसहरूले तपाईँको भविष्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछन्। आर्थिक रूपमा स्थिरता आउनेछ। आयका स्रोत कायम रहनेछन्, तर निर्णय सोचेर लिन आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ सामान्य राम्रो रहनेछ, तर मानसिक सन्तुलन कायम राख्नु अति आवश्यक रहेको छ। यो महिना तपाईलाई सिकाउँछ कि सही सम्बन्ध रहनु राम्रो हुन्छ र सहकार्यले जीवनलाई सफलतामा पुर्याउँछ। सावधानी अपनाउनु पर्ने कुरामा निर्णय गर्दा सोचेर विचार गरेर मात्र निर्णय लिने, सम्बन्धमा अहङ्कार नराख्ने र अनावश्यक विवादबाट टाढा रहने। उपायका लागि हजुरले बुधबार गणेशजीको पूजा गर्ने र ओम बुम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नु हजुरको लागि लाभदायक रहनेछ। समग्र निष्कर्षको कुरा गर्नुपर्दा यो महिना कन्या राशिका लागि सम्बन्ध र सन्तुलनबाट सफलता प्राप्त हुने समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 3, शुभबार बुधबार र शुक्रबार। भाग्यबल प्रतिशत रहेको छ 89% भाग्यबल हजुरको लागि शुभ रहेको छ वैशाख महिनाको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहनेछ त भन्दा सङ्घर्ष, परिश्रम र अन्तत सफलता दिने महिना बनेर आएको छ। षष्ठ भाव सक्रिय भएकाले कामको दबाव, प्रतिस्पर्धा र जिम्मेवारी बढ्ने सङ्केत देखिन्छ। तपाईँले आफ्नो क्षमताभन्दा बढी काम सम्हाल्नु पर्ने अवस्था आउन सक्नेछ, जसले गर्दा कहिलेकाहीँ थकान र तनाव महसुस हुन सक्छ। साथै दैनिक जीवनमा केही अवरोध, ढिलाइ र मानसिक दबाव ल्याउन सक्नेछ। यस्तो लाग्न सक्छ कि तपाईँ काम गरिरहनु भएको छ तर परिणाम अपेक्षाकृत ढिलो आइरहेको छ। सम्बन्धतर्फ सामान्य अवस्था रहनेछ। प्रेम जीवनमा व्यस्तताका कारण दूरी महसुस हुन सक्नेछ र वैवाहिक जीवनमा साना मतभेद देखिन सक्छन्, तर धैर्य र समझदारीले सम्बन्धलाई सन्तुलित राख्न सकिन्छ। काम र प्रयासतर्फ भने निरन्तर आवश्यक रहेको छ। तपाईँले हार नमानी अघि बढ्नुभयो भने अन्ततः सफलता तपाईँको पक्षमा आउनेछ। आर्थिक रूपमा खर्च नियन्त्रण गर्नुपर्ने समय देखिएको छ। थकान, पेट सम्बन्धी समस्या वा मानसिक तनाव बढ्न सक्छ, त्यसैले जीवनशैली सन्तुलित राख्नु जरुरी देखिन्छ। यो महिना तपाईलाई सिकाउँछ कि निरन्तर मेहनत, धैर्य र संयमले नै सफलता दिन्छ। हजुरको लागि सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। स्वास्थ्यमा ध्यान दिने, विवादबाट टाढा रहने र हतारमा निर्णय नगर्ने। उपायका लागि हजुरले शुक्रबार लक्ष्मी माताको पूजा आराधना गर्ने, मिठो भोजन वा सेतो वस्तु दान गर्नु हजुरको लागि शुभ रहनेछ। साथै समग्र निष्कर्षमा यो महिना तुला राशिका लागि सङ्घर्षपछि सफलता मिल्ने समय रहेको छ, जहाँ धैर्य र मेहनतले लक्ष्य हासिल हुनेछ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभबार शुक्रबार र बुधबार, भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 82% भाग्यबल शुभ रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना कस्तो रहन्छ त भन्दा सकारात्मक ऊर्जा, सृजनात्मकता र आनन्दले भरिएको महिना हो। पञ्चम भाव सक्रिय भएकाले जीवनमा खुसी, नयाँ सोच र सृजनात्मक कार्यतर्फ रुचि बढ्नेछ। तर तपाईँको सोचलाई गहिरो बनाउने समय रहेको छ। जीवनलाई अझ व्यवस्थित रूपमा अघि बढाउने प्रेरणा दिनेछ। सम्बन्धतर्फ अत्यन्त राम्रो सङ्केत देखिन्छ। प्रेम जीवनमा निकटता बढ्नेछ, आकर्षण र समझदारी पनि बढ्नेछ। वैवाहिक जीवनमा पनि खुसी र सन्तुलन कायम रहनेछ। जीवनमा रमाइलो, मनोरञ्जन र आत्मसन्तुष्टि बढ्नेछ। तपाईँले आफूलाई खुला रूपमा व्यक्त गर्ने अवसर पाउनुहुनेछ। आर्थिक रूपमा लाभको सङ्केत देखिन्छ। नयाँ लगानी वा अवसरबाट राम्रो परिणाम आउन सक्छ। स्वास्थ्यतर्फ राम्रो अवस्था रहनेछ, तर अत्यधिक उत्साहमा असन्तुलन नहोस् भन्नेमा ध्यान दिनु आवश्यक देखिन्छ। यो महिनाले तपाईँलाई सिकाउँछ कि जीवनको आनन्द लिनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सावधानी अपनाउनु पर्ने कुरा अहङ्कार नदेखाउने, अत्याधिक जोखिम नलिने र भावनामा बहकिने निर्णय नगर्ने। उपायका लागि हजुरले मङ्गलबार हनुमानजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः मन्त्रलाई दैनिक रूपमा जप गर्ने। साथै निष्कर्षमा यो महिना वृश्चिक राशिका लागि खुसी, सृजनात्मकता र सकारात्मक परिवर्तन ल्याउने समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 9, शुभबार मङ्गलबार र आइतबार, भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 91% भाग्यबल सफल रहेको छ, शुभ रहेको छ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहन्छ त भन्दा घर परिवार र आन्तरिक सन्तुलनमा केन्द्रित रहने महिना रहेको छ। चतुर्थ भाव सक्रिय भएकाले घर परिवार, भावनात्मक पक्ष र जीवनको आधारभूत पक्षहरूमा ध्यान दिनुपर्ने समय बनेर आएको छ। साथै कहिलेकाहीँ मनमा बेचैनी हुने, असन्तुष्टि वा दबाव महसुस हुन सक्नेछ, तर धैर्य र समझदारीले यी अवस्थालाई पनि सन्तुलनमा ल्याउन सकिन्छ। सम्बन्धतर्फ पारिवारिक निकटता बढ्नेछ, प्रेम जीवनमा भावनात्मक गहिराई आउनेछ र वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ। घर, सम्पत्ति वा पारिवारिक विषयमा निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। यसमा सोच विचार गरेर अघि बढ्नु राम्रो देखिन्छ। आर्थिक रूपमा सामान्यदेखि राम्रो अवस्था रहनेछ, आय स्थिर रहनेछ, तर खर्च पनि ध्यानपूर्वक गर्नु आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ मानसिक शान्ति आवश्यक छ। अत्यधिक सोच वा तनावले असर पार्न सक्छ। यो महिना तपाईँलाई सिकाउँछ कि भित्री सन्तुलन र पारिवारिक खुसी नै वास्तविक सफलता रहेको छ। सावधानी अपनाउनु पर्ने कुरामा भावनामा बहकिने निर्णय नगर्ने, घर परिवारसँग सम्बन्ध बिग्रिन नदिने। उपायका लागि हजुरले बिहिबार गुरुको पूजा गर्ने, पहेँलो वस्तु दान गर्ने र ओम गुरवे नमः मन्त्रको जप गर्नु हजुरको लागि शुभ रहनेछ। समग्र निष्कर्षमा यो महिना धनुराशिका लागि पारिवारिक सन्तुलन र आन्तरिक शान्ति ल्याउने समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 4, शुभबार बिहिबार र आइतबार, भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 87% भाग्य हजुरको लागि शुभ रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनुहुने महानुभावहरूका लागि वैशाख महिना 2083 सालको के कस्तो रहनेछ त भन्दा प्रयास, साहस र निरन्तर कर्मबाट सफलता प्राप्त हुने महिना रहेको छ। तृतीय भाव सक्रिय भएकाले तपाईँको हिम्मत, परिश्रम र कामप्रतिको लगनशीलता बढ्नेछ। तर कहिलेकाहीँ काममा ढिलाइ हुने, दबाब वा चुनौती ल्याउन सक्छ, तर तपाईँको दृढता र अनुशासनले यी सबैलाई पार गर्न सक्नुहुनेछ। सम्बन्धतर्फ सहयोग र समझदारी रहनेछ। प्रेम जीवनमा स्थिरता आउनेछ र वैवाहिक जीवनमा सन्तुलन कायम रहनेछ। यात्रा वा नयाँ प्रयासबाट लाभ मिल्ने सङ्केत देखिन्छ। तपाईँले नयाँ योजना सुरु गर्न सक्नुहुन्छ।
आर्थिक रूपमा सुधार देखिन्छ। मेहनत अनुसार फल प्राप्त हुने सम्भावना पनि प्रबल रहेको छ। स्वास्थ्यतर्फ सामान्य अवस्था रहनेछ, तर थकान वा तनावलाई नियन्त्रणमा राख्नु आवश्यक देखिन्छ। यो महिनाले तपाईलाई सिकाउँछ कि निरन्तर प्रयास र धैर्यले नै सफलता सुनिश्चित गर्छ। सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। हतारमा निर्णय नगर्ने, अनावश्यक तनाव नलिने र काममा ध्यान केन्द्रित गर्ने। उपायका लागि हजुरले शनिबार शनिदेवको पूजा आराधना गर्ने, कालो तिल वा तेल दान गर्ने र ओम सम शनिश्चराय नमः मन्त्रलाई प्रत्येक शनिबार अथवा प्रत्येक दिन जप गर्नुहोला। हजुरको लागि वैशाख महिना शुभ रहनेछ। निष्कर्षमा यो महिना मकर राशिका लागि प्रयासबाट सफलता प्राप्त हुने समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 8, शुभबार शनिबार र मङ्गलबार। भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 85% भाग्यबल हजुरको लागि शुभ रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहन्छ त भन्दा धन, वाणी र सामाजिक प्रतिष्ठामा सुधार ल्याउने महिना रहेको छ। द्वितीय भाव सक्रिय भएकाले तपाईको बोल्ने शैली, पारिवारिक वातावरण र आर्थिक पक्षमा परिवर्तन आउनेछ। नयाँ सोच, योजना र जीवनप्रतिको दृष्टिकोणमा परिवर्तन आउनेछ। खर्च बढ्नेछ भने जिम्मेवारी पनि बढ्न सक्छ। सम्बन्धतर्फ स्थिरता रहनेछ। परिवारसँग समय बिताउने अवसर पनि मिल्नेछ। प्रेम जीवनमा समझदारी कायम रहनेछ। आर्थिक रूपमा सुधारको सङ्केत पनि देखिन्छ। आयका स्रोत विस्तार हुन सक्छन्, तर खर्चमा ध्यान दिनु आवश्यक रहेको छ। स्वास्थ्यतर्फ सामान्य रहनेछ, तर मानसिक सन्तुलन कायम राख्नु आवश्यक देखिन्छ। यो महिनाले तपाईलाई सिकाउँछ कि सही सोच र सही शब्दले जीवन बदल्न सक्नेछ। सावधानी पर्ने अवस्था रहेको छ। अनावश्यक खर्च नगर्ने, बोल्दा सावधानी अपनाउने र हतारमा निर्णय नगर्ने। हजुरको लागि उपाय रहेको छ शनिबार शनिको पूजा गर्ने, कालो वस्तु दान गर्ने र मन्त्र ओम सम शनैश्चराय मन्त्रलाई दैनिक अथवा शनिबार शनिबार जप गर्नु हजुरको लागि शुभ रहनेछ। समग्र निष्कर्षमा यो महिना कुम्भ राशिका लागि सोच र प्रयासबाट सफलता ल्याउने समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 5, शुभबार शनिबार र बुधबार। भाग्यबल प्रतिशत रहेको छ 87% भाग्य हजुरको लागि शुभ रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि हुनुहुने महानुभावहरूका लागि 2083 सालको वैशाख महिना के कस्तो रहन्छ त भन्दा आत्मपरीक्षण, धैर्य र जीवनमा गहिरो परिवर्तन ल्याउने समय रहेको छ। जीवनमा जिम्मेवारी बढ्नेछ, अनुशासन र गम्भीरता पनि बढ्नेछ। तर कहिलेकाहीँ दबाव हुन सक्नेछ, थकान र मानसिक सङ्घर्ष पनि ल्याउन सक्नेछ। तर यही प्रक्रियाले तपाईलाई बलियो बनाउनेछ। सम्बन्धतर्फ संवेदनशीलता बढ्नेछ। प्रेम जीवनमा भावनात्मक गहिराई आउनेछ भने वैवाहिक जीवनमा समझदारी आवश्यक देखिन्छ। जीवनमा ढिलो तर स्थिर प्रगति हुने सङ्केत देखिएको छ। तपाईले हतार नगरी सोच विचार गरेर अघि बढ्नु राम्रो रहेको छ। आर्थिक रूपमा सामान्य सुधार देखिन्छ। आय स्थिर रहनेछ, तर खर्चमा नियन्त्रण आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ मानसिक शान्ति अत्यन्त आवश्यक रहेको छ। योग, ध्यान र विश्रामले ठुलो लाभ दिनेछ। यो महिनाले तपाईलाई सिकाउँछ कि धैर्य र संयमले नै दीर्घकालीन सफलता दिनेछ। सावधानी अपनाउनु पर्ने कुरा रहेको छ। आवेगमा निर्णय नगर्ने, मानसिक तनाव नियन्त्रण गर्ने र आत्मविश्वास कायम राख्ने। उपायका लागि हजुरले ओम नमो नारायण मन्त्रको जप गर्नु, दान पुण्य गर्नु र ध्यान साधना गर्नु अत्यन्त शुभ रहनेछ। समग्र निष्कर्षमा यो महिना मीन राशिका लागि धैर्य, आत्मपरीक्षण र स्थिर प्रगतिको समय रहेको छ। हजुरको लागि वैशाख महिनाको शुभ अङ्क रहेको छ 7, शुभबार बुधबार र शुक्रबार। भाग्यबल प्रतिशत रहेको छ हजुरको लागि 90% भाग्यबल हजुरको लागि शुभ रहेको छ। 12वटै राशिका महानुभावहरू जति पनि हुनुहुन्छ, देश विदेश जुनसुकै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने पनि हजुरहरूले ग्रहले जे जस्तो फल बताए तापनि आफ्नो कर्मलाई नछोड्नुहोला। ग्रह भनेको हजुरको जीवनमा सधैँ नै रहिरहने चिज रहेको छ। तसर्थ हजुरले कर्म अनिवार्य गर्नुहोला। कर्म गरेमा हजुरलाई पक्कै पनि सफलता मिल्नेछ। ग्रह भनेको एउटा हाम्रो निर्देशन गर्ने एउटा उपाय मात्र रहेको छ। तसर्थ हजुरहरूले आफ्नो कर्मलाई ख्याल गर्नुहोला। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको 2083 सालको वैशाख महिना शुभ रहोस्, नयाँ वर्ष हजुरको लागि हर्ष उल्लासमय बनोस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। साथै हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हजुरलाई भिडियो राम्रो लागेमा आफ्ना इष्टमित्र साथीभाइहरूलाई सेयर गरेर भिडियोलाई सबै सामु पुर्याउन पनि सहयोग मद्दत गर्नुहोला भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। म पण्डित कपिलदेव उपाध्याय। नमस्कार, नारायण।